र यो केपी ओलीको तपाईँको चाहिँ नि प्रशंसा गरेर तपाईँको साध्यै छैन। हेर्नुहोस्, यो मान्छे तपाईँको जे मन लाग्यो त्यही बोल्छ है।
ए ए
यसलाई तपाईँ पनि मैले भन्दिनँ। हेर्नुहोस्,
केपी ओलीलाई प्रधानमन्त्री पनि।
किन भन्दा प्रधानमन्त्री 3 करोड जनताको प्रधानमन्त्रीले के बोल्ने हो, हिजो के बोले आज के बोल्ने हो भन्ने कुरै छैन।
ए
दुई दुईवटा किडनीको फेरेर चाहिँ बसेको मान्छेले इतिहासमा नाम लेखेर बस्न पर्नेले है यो मान्छेको प्रशंसा गर्नुभन्दा बेकार छ।
हजुर। ए
र सम्पूर्ण चाहिँ नि शुभचिन्तक साथीहरूले चाहिँ नि यो रविले गरेको प्रतिशोध
अच्छा।
अत्याधिक तपाईँको चाहिँ नि अत्याचार गरेको छ। त्यसो हुँदा यो सरकारसितबाट सबै जनताले बुझिदिनु होला र बुझ्दै हुनुहुन्छ। र कुनै पनि चाहिँ नि भाइ साथी, बुवा आमा, दिदी बहिनी पैसामा नबिकिकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको चाहिँ नि उनीहरूको पैसा खाएर भए पनि घन्टीमा भोट हालिदिनु होला भन्ने अपेक्षा राख्दै म बिदा हुन्छु। धन्यवाद। गर्ने मान्छेहरू चाहिँ सक्षम हुनुहुन्छ भन्ने कुरो त सबैलाई महसुस होला। म
बुवा
2046 सालदेखि एमालेमा लाएर तपाईँको एमालेको सदस्य भएको मान्छे र यो पार्टीले तपाईँको भ्रष्टाचार यो देशमा कुनै भ्रष्टाचार देखाइरहेको छैन। भ्रष्टाचार यो पार्टीबाट हुँदैन भनेर सबै जाने तपाईँको मिडिया कर्मी जाने मित्रहरूले सबै ठाउँ पुर्याइदिनु होला। भ्रष्टाचार यो पार्टीले कहिल्यै पनि गर्दैन।
भन्नु सर,
र यो म एमालेको पार्टीमा भएको कारणले अलिकति चाहिने केपी ओलीलाई अलिकति चाहिने कुराहरू राख्न मैले खोजेको छु।
केटाहरू डाखन् के सबै? ए एमाले परित्याग गर्नुभयो?
यो हजुर एमाले परित्याग गरेको मैले हजुरको चाहिने जुन दिन चाहिने रविले पार्टी खोल्नुभयो तपाईँको 79 साल 7 गते असार है, त्यो बेलाबाटै मैले चाहिँ छोडेको र मैले पार्टी सदस्य पनि लिइसकेको छु।
हजुर हजुर हजुर। एमाले छोडेर राजसभामा ए रविको पार्टी सदस्य लिइसक्नुभयो।